नमस्ते, गुड मर्निङ, नमस्ते है। अनि सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म चाहिँ आज तपाईँहरूलाई के देखाउन आँटेको छु भने म चाहिँ मेरो नानीलाई होइन खानेकुरा खुवाउँदाखेरि चाहिँ मलाई सजिलो पर्छ कि गाह्रो पर्छ र म कसरी खुवाउने गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। कतिपय अब बच्चाहरू चाहिँ होइन खाने बेलामा चाहिँ होइन अलिकति रुन्चे स्वभावको, अलिकति गनगने स्वभावको, किचलो स्वभावको हुन्छ होइन। अब मेरो नानी पनि बच्चा त हो, आखिर कहाँ जानुहुन्छ र होइन। मेरो नानी पनि अब अलिकति अनेस्टली भन्नुपर्दाखेरि ज्ञानी चाहिँ खासै हुनुहुन्न खानेकुरामा होइन। तैपनि म चाहिँ कसरी खुवाउँछु भनेर तपाईँहरूलाई देखाउन चाहन्छु। अब कहिले चाहिँ हुन्छ नि मोबाइलमा अब भिडियोहरू, सर्ट भिडियोहरू यसरी सार्दै सार्दै अब भुलाउँदै खुवाउँछु होइन। कहिले चाहिँ अब फरबाट हाँगुजी आउँछ खाएन भने भनेर अब गोष्ठ आउँछ भन्नु खोजेको है। त्यसो गर्दै अब डर देखाएर पनि खुवाउनु पर्ने हुन्छ। कहिलेकाहीँ खेलाउनाहरू खेलाएर र कहिलेकाहीँ साथीभाइसँग उहाँ खेल्नुहुन्छ अनि म चाहिँ त्यहीँ पछ्याउँदै पछ्याउँदै भए पनि उहाँलाई खुवाइरहेको हुन्छु है। ल हेर्नुहोस् है त, जाउँ है। अब म जान्छु अनि दाल भात तपाईँहरूलाई देखाउँछु अनि झिकेर अनि म उहाँ मेरो नानीलाई खुवाउँछु। देख्न सक्नुहुन्छ पर हेर्नुहोस् त, पर मेरो बाबुलाई पुलमा एउटा भाइले खेलाइराख्नु भएको छ। अहिले भर्खर भाइ दुध पुऱ्याउनु जानुभएको रहेछ अनि भाइ आएर चाहिँ खेलाउँदै हुनुहुन्छ। अब म त्यहीँ जान्छु होला सायद, अनि नानीलाई खानेकुरा खुवाउँछु होला है। यता त कि त यतै बोलाएर यतै यहीँ नै खेलाउनु लगाएर होइन यहीँ खुवाउँछु होला सायद। पर मेरो बाबु खेलिराख्नु भएको छ। यति बेला चाहिँ एकदमै मजाले खानेकुरा खानुहुन्छ है मेरो बाबु। दाल चाहिँ सायद पाकिसकेको पनि जस्तो लाग्यो होइन, हेर्छु है। बाबुको माम हो, गिलो गिलो छ हेर्नु त है। ए यस्तो गिलो गिलो बनाइदिनु पर्छ, नभए केटाकेटीले खानु सक्नुहुन्न है। नानीलाई खुवाउने प्लेट हुन्छ यो चाहिँ यस्तै भएको राम्रो, किनभने यस्तो फ्ल्याट सेपमा चाहिँ होइन कस्तो हुन्छ भने तपाईँको छिट्टै माम चाहिँ सेलिन्छ अनि बेबीलाई पनि यसो खुवाउनु सजिलो हुन्छ तपाईँहरूलाई। दाल पनि पाकिसकेको छ। यो चाहिँ यो जुन देखिराख्नु भएको छ ढिक्का, यो चाहिँ मैले यसो आलु उसिनेर हालिदिएको होइन। यो चाहिँ दाल हो, देखिसक्नु भएको छ दाल। अब यसलाई चाहिँ म कसरी खुवाउँछु हेर्दै जानुहोस् है। चाहिँ के गर्नु पर्यो भने नि तपाईँहरूले फ्ल्यास लाइट अन गर्नु पर्यो। यसलाई चाहिँ के गर्नु पर्यो भने नि तपाईँहरूले हेर्नुहोस् है, दाल पाकिसकेको छ। मैले फ्ल्यास लाइट अन गरेको छु। हेर्नुहोस् त कस्तो मजाले देखेको यी। हेर्नुहोस् है दाल कस्तो मजाले देखेको है। वा, एउटा फोटो लिनु पर्यो यसको। यसलाई चाहिँ होइन यो जुन छोक्रा छोक्राको भाग छ यसलाई छुट्याउनुहोस् फाल्टै, अनि यो रस रस एक ठाउँ राख्नुहोस् होइन। यो अलरेडी उम्लिसकेको रस दालकै रस हो। अनि छोक्रा छोक्रालाई यसरी यो अब के भन्नुहुन्छ तपाईँ यसलाई होइन, डाडु या के भन्नुहुन्छ, यसलाई चाहिँ यसरी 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 गरेर घोल्नुपर्छ होइन, घोट्नु पर्ने हुन्छ। त्यसपछि यो दालसँग जस पानीसँग मिसाउँदाखेरि चाहिँ एकदमै लटपटिन्छ है, एकदम हुन्छ नि ग्रेभी टाइपको हुन्छ। बेबीले चाहिँ एकदमै मजाले सर्भ गर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् है, अघिको दाल, अघिको आलुहरू जुन थियो आलु पनि यसरी भएको छ हेर्नुहोस् त है। यी देख्न सक्नुहुन्छ होइन, अघिको आलुहरू यी दाल यी सबै यस्तो लतपत भएको छ है। अब लट्ठी खायो के काम बिगार्नु भयो, अनि रस हालिदिनु यसरी, अघिको रस हालिदिनुहोस्। अनि त्यसपछि यसलाई अब ल अब बाबुले कुटे खायो है। अब यसरी अब यस्तो भएपछि नि बेबीले एकदमै मजाले माम खानु सक्नुहुन्छ है तपाईँ। एकदम लटपट भयो नि त। यी बाबुले चाहिँ काम बिगारेर भाग्नु भएको छ होइन, तपाईँहरूलाई म देखाउँछु। ऊ हेर्नुहोस् त, पानी खोलेर भाग्नु भएको, कसले खोल्नु लाग्यो त? छोड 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 छोड, तर पानी फेरि पर हिँड्नु भनेको सुन्नु भएन। अब पानी कसले खोल्नु लाउनु भयो तपाईँलाई? आफै खोलियो। ल ल हजुर भन्नु, अँ होइन नगर्नु ल। अब माम खाने कि नखाने हुन्छ होइन। यसरी यो जुन यो दाल छ नि, यो दाल चाहिँ हेर्नु नि कस्तो मजाले पाकेको छ है।
ए हेर्नुहोस् है, ए ए ए यस्तो हुने गरी होइन। यो आलु सबै लतपतिसक्यो अघिको डल्ला डुल्लीहरू होइन। अब म यो मेरो बेबीलाई चाहिँ कसरी खुवाउँछु हेर्नु है मजाले। यसरी यति माम चाहिँ जबरजस्ती भए पनि खुवाउनु होला। मेरो नानी 2.5 वर्षको हुनुहुन्छ होइन, किनकि उहाँहरूको आन्द्राहरू सानो हुने डर हुन्छ क्या, अलिअलि मात्र खुवायो भने। त्यही भएर अघाइन्जेल चाहिँ खुवाउनै पर्ने हुन्छ है। चाहिँ मेरो बाबुलाई पकाइसकेको छु होइन। अब म साइकलमा नल्याउनु नल्याउनु, भयो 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 होइन, त्यहाँ राख्नु कि लट्ठी ल्याउने, राख्नु राख्नु। अब यो मात्र अनि साइकल कुदाउने ल ल भन्नु। मैले चाहिँ मेरो बाबुलाई फकाइसकेको छु होइन। अब म साइकलमा मेरो बाबुलाई कुदाउँछु अनि त्यसपछि माम खुवाउँछु। आउनु यहाँ माम खानुलाई। अब यहाँ साइकलमा बस्नु, म कुदाउँछु। बस्नु त साइकलमा, साइकलमा हजुर साइकलमा बस्ने अनि कुद्ने ल। ल हेर्नुहोस् है अब। ल उता आउनु त, उता आउनु, उता ल लड्नु आँट्यो, उता हिँड्नु, उता हिँड्नु। साइकलमा नबस्ने, म यसरी कुदाउँछु नि त, अनि नानीलाई देखाउने भरे। अब बिस्तारै आउनु, बिस्तारै। ल ल पहिला मैले चाहिँ हात पखालिसकेको छु है, तपाईँहरूले फेरि हातमा पखाली माम खुवाउनु हुँदो रहेछ भन्नुहुन्छ होला। ल बस्नु, लु यो खानु अनि साइकलमा कुद्ने। ल पक्नु ल एउटा फोटो। यता आउनु, यता आउनु, साइकल लिएर आउनु, म कुदाउँछु। आउनु त। मेरो बाबु त पर पो जानुहुन्छ। कमिला देखाऊ, कमिला। अनि यो खानु नि त, म देखाउँछु। गुड। ल यहाँ रकी हो त नि,
उखु खायो।
नबोली खानु ल, नबोल्नु अहिले खङ खङ सम्झ। मार्का म त डर पो लाग्छ हौ कुकुरहरूदेखि त।
ए जाऊ त, आम्मामा यस्तो ए साह्रै गनाउने कुकुर आयो क्या।
होइन अब यस्तो हुन्छ क्या, यो दुर्वा कुकुरहरूले कति अब रोगी कुकुरहरूको जुठो पनि ल्याएर आएको हुन्छ, रोग लिएर आएको हुन्छ क्या।
अँ
अहिले त फेरि रेबिस लाग्छ पो त, म डर लाग्छ।
हो,
औषधि समय समयमा गरेको हुँदैन।
रमबम छ,
रमपम छ, वाइ वाइ पनि छ।
रमबम दिनु न,
रमपम कतिवटा? 20 रुपियाँ गोटा हो दुईवटा।
दुईवटा दिनु।
त्यहीँ राख्नु, बिस्तारै राख्नु ल बाबु,
कति छ पैसा हेर्नु है, भयो न, मेरो आँखाले भ्याउँदैन हौ।
गर्नु न तपाईँ, ठिकै होला। 20 30 रुपियाँ, अब 10 रुपियाँ, 40 रुपियाँ हुन्छ, ठिक्क भयो।
ल
यहाँ दाहिने हातले खुवाउँदैछु कि अनि देब्रे हातले उयो गरेको। खाजा खान आँट्नु भएको पर?
अँ
ए
अहिले एउटा भरे एउटा।
यस्तो खाजा खाँदा राम्रै हुन्छ, छिटो हुन्छ नि, मिठो पनि। टक्क पकायो खायो।
धेरै पनि पकाउनु
धेरै चाहन भए पो पुग्दैन भन्नु, एक दुईजनालाई त। ए
एउटा केही परेको छैन।
प्लास्टिक छ, एकछिनमा दिन्छु ल, म प्लास्टिक ल ल ल ल एकछिनमा दिन्छु जाने बेला ल।
राख न त्यही नै, अहिले ल्याइदिउँ न। ल ल, म अहिले छुट्टै जाँदैन नि,
मेरो फुच मेरो फुच्चे
नयाँ दोकान भएर बोनी गरेको है नानी।
हुन्छ, धन्यवाद। अघिदेखि मान्छेहरूले हुन त गरे, तपाईँले पनि गरेको झन् राम्रो। ए ल ए छिटो छिटो म दिउँ, बाजेलाई दिउँ, सबै बाजेलाई दिन्छु फेरि दीर्घायुको मामले।
के भयो अरे हिजोको कुरा गरेको त्यो नातिको?
के हुन्छ र, अब मरिगएको मान्छे अब आज ऊ गाडी दिइहालेछ नि, अब खै कुन ठाउँमा हो? ए त्यो टिपेर ल्याउनु न, बोल्दिनँ म।
आज।
हजुर ल, तपाईँहरूले देखिसक्नुभयो होला होइन, म चाहिँ कसरी मेरो बाबुलाई चाहिँ खाना खुवाउँछु भनेर होइन। र मेरो बाबुले चाहिँ कति खानुभयो कति उतार्नुभयो भन्ने कुरामा जिज्ञासा भयो होला, हेर्नुहोस् ल। हजुर एकछिन एकछिन आएँ आएँ, यहाँ हेर्नुहोस् त, यी सबै खाएर यति मात्र, मतलब ब्याक क्यामेराबाट देखाउँछु म। मेरो बाबुले चाहिँ यहाँ हेर्नुहोस् त है, सबै फिनिस्ड भरेर यी यति मात्र छोड्नुभयो है, सबै फिनिस गर्नुभयो होइन। ल अब यसरी नै हो नानीको आमा होइन, कराएर कुटेर भन्दा पनि खेलाएर फकाएर खुवाइराख्नुहोस्, छिनछिनमा खुवाइराख्नुहोस् होइन, आफ्नो बच्चाको केयर गर्नुहोस् भन्दै होइन आगामी दिनहरूमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुट्न चाहन्छु। हस् त, बाई, सी you.